उहाँको बारेमा छैन, तर मैले पछि मिडियामा आएका कुराहरू, उनका किताबहरू पढेको छु। उहाँको बारेमा लेखिएका केही किताबहरू पढ्दाखेरि भण्डारी जस्ता नेताहरू, अर्थात् एउटा राजनेता जुन नेताहरू, बीपी जस्ता नेताहरू यो मुलुकमा बाँचिदिया भइदिया भए या उहाँलाई स्वतन्त्र रूपमा काम गर्न दिया भइदिया भए आज मुलुक यो अवस्थामा पुग्दैन थियो कि। हामी भिसा लगाएर युरोप जानुको सट्टा युरोपियनहरू भिसा लगाएर एसिया आउँथे कि। किनभने एसिया त भन्दा पनि सम्भवतः नेपाल त युरोपभन्दा गरिब त छैन नि।
अह।
यहाँको जलविद्युत मात्र हामीले उत्पादन गऱ्यौँ भने जस्तो कुवेतमा जसरी तेल बेचेर कुवेत धनी भएको छ नि, हामीले जलविद्युतलाई बेचेर धनी हुन सक्छौँ।
उहुँ। हो।
फेरि पैसा छैन पैसा छैन भनेर कराएर पनि केही हुँदैन क्या।
उहुँ।
पैसा सबैसँग छ।
उहुँ।
कसरी पैसा छ भने यो अहिले स्थानीय सरकार गाउँ गाउँमा यो भ्रष्टाचार गर्नलाई बनाएको छ। त्यही सरकारले एउटा काम गरिदियो भने खतरा हुन्छ क्या। प्रत्येक नागरिकबाट म सेयर इस्यु गर्छु, 10,000 रुपियाँ एक घरबाट उठाइदिनुहोस्, तर त्यो 10,000को म ब्याज चाहिँ तिर्छु है, त्यसको पछाडि आएको सेयर सहित ग्यारेन्टी दिने विश्वास जनतामा भइदियो भने करोडौँ होइन अरबौँ होइन खरबौँ पैसा उठ्छ।
उहुँ। उहुँ। अह।
त्यो खरबौँ पैसाले नेपालमा यति धेरै जलविद्युत निकाल्न सकिन्छ कि होइन।
अह।
कुवेतमा जसरी तेल बेचिएको छ नि, त्यहाँभन्दा सजिलै नेपालमा जलविद्युत बेच्न सकिन्छ।
हो।
र अब ज्ञानेन्द्र शाहीको आन्दोलन र मुभमेन्ट यो सेक्टरमा हुनेछ, एग्रिकल्चर, टुरिज्म र हाइड्रो इलेक्ट्रिसिटी र रोजगारी, र अनि त्यस पछाडि गएर भ्रष्टाचार यसको मूल जड हो।
उहुँ। उहुँ। हजुर। अह। उहुँ।
र यी दल पार्टी सही छन्, दल चाहिन्छन्, तर यी दलभित्र बसेका व्यक्ति अब परिवर्तन हुन जरुरी छ, होइन भने मुलुक सकिन्छ।
अब अन्तमा बताइदिनुहोस्, यो फिल्म हेरिसके पछाडि तमाम नेपाली नागरिकहरू, तपाईँका समर्थकहरू, संसारभरमा रहनुभएका नेपालीहरूलाई तपाईँको भन्नु के छ?
मेरो भन्नु के छ भने अधिकार मागेर मात्र हुँदैन। हेर्नुहोस्, जब राष्ट्रले र मुलुकले केही परिवर्तनको आवाज गर्छ र कसैले त्यो परिवर्तनको एउटा आगो भन्दा पनि एउटा झिल्का जिङ्ना बाल्छ भने अधिकार मागेर मात्र हुँदैन, हामीले आफ्नो कर्तव्य पनि पुरा गर्न सक्नुपर्छ।
उहुँ।
कर्तव्य पुरा गर्न सक्नुपर्छ। आज हामी यो मुलुकमा कस्तो अवस्थामा पुगेका छौँ थाहा छ हजुरलाई? हामी राष्ट्रिय स्वार्थभन्दा व्यक्तिगत स्वार्थ हाम्रो अत्याधिक ज्यादा छ।
उहुँ।
अहिले मेरै उमेरका साथीहरूलाई पनि हेर्ने हो भने उनीहरू व्यक्तिगत स्वार्थमा हाबी देखिन्छ।
हो।
मेरा कति साथीहरू छन्, उनीहरूलाई मुलुक बनोस् नबनोस् बाल मतलब छैन, व्यक्ति बन्नु पर्यो।
उहुँ। अह।
एउटा ध्रुव सत्य कुरा के हो भने मुलुकमा मुलुक बन्यो भने मात्र व्यक्ति बन्ने हो।
हो।
यो कोडिङ गरेर सुन्दा हुन्छ, मुलुक बन्यो भने व्यक्ति बन्छ, व्यक्ति बनेर मुलुक कहिल्यै बन्दैन। यदि व्यक्ति, म एउटा ज्वलन्त उदाहरण बारम्बार दिएको छु, यदि हाम्रो मुलुकमा इकोनोमिक्स रिसेसन आउने हो भने, यदि यो म नर्मल भाषामा बोल्छु, जो गाउँमा दाजुभाइ दिदीबहिनीले बुझ्ने भाषामा बोलिरहेको छु, इकोनोमिक्स रिसेसन भनेको कस्तो हो भने हाम्रो आर्थिक मन्दी भन्छ। आर्थिक मन्दी भनेको देशको तपाईँको मुद्रा अथवा यहाँको पैसाको भ्यालु घट्नु, सामानको मूल्य वृद्धि हुनु विश्वमा भइरहेछ।
उहुँ।
भर्खर 2-4 वर्ष अगाडि पनि भएको छ, भर्खर अहिले भेनेजुएलामा भइरहेछ यो।
उहुँ।
यदि त्यो भयो भने तपाईँले कमाएको अरबौँको सम्पत्ति दुई रातभित्रै तपाईँको 2000को भ्यालु हुँदैन।
उहुँ।
मुलुक विकास नहुँदाखेरि भेनेजुएला हुन्छ है, मुलुक विकास नहुँदाखेरि तपाईँको रोबर्ट मुगाबेको देश जिम्बाब्वे हुन्छ है, मुलुक विकास नभए भएर भ्रष्टाचार अत्याधिक मौलाएर विदेशी ऋण भयो भने पाकिस्तान हुन्छ है।
अह। उहुँ। अह।
आज पाकिस्तानमा रोटी छैन भनेर मान्छे कराइरहेछन्, इमरान खान लागि परेका छन्, तर देश डुबाइसकेपछि इमरान खान आए।
उहुँ। उहुँ।
इमरान खान यदि 5 या 6 वर्ष या 10 वर्ष अगाडि आइदिया भए आज पाकिस्तानको हालत यो हुँदैन थियो।
हो।
हो, हाम्रो मुलुक पनि ठ्याक्क अहिले पाकिस्तानको धरातलमा, किनकि 10 खर्बको ऋण छ, 152 अर्बको एनसेलको मुद्दा थियो, 64 62 अर्बको त मुद्दा जित्ने मान्छे म हो होइन, बसेका छौँ हामी।
उहुँ। उहुँ। अह।
म डाक्टर सुरेन्द्र भण्डारी 62 अर्ब एनसेलको मुद्दा जित्यौँ। ठुला ठुला अभियन्ताहरू छन् अहिले, कोहीले कहाँ कहाँ पत्रिकामा लेख्छन्, कोही टेलिभिजन कार्यक्रम चलाउँछन्, कोही रेडियोमा कार्यक्रम चलाउँछन्, तर एनसेलको बारेमा चुक्क पनि बोल्दैनन्। कारण किनभने विज्ञापन रोकिन्छ।
हो।
तर यो एनसेलले 62 अर्ब रुपियाँ ठग्दाखेरि हामीले मुद्दा हाल्यौँ, जित्यौँ, तर अन्तिममा मुद्दा तपाईँको जबरजस्ती हराउन लगाएर यिनले हराए षड्यन्त्र गरेर।
उहुँ।
त्यो 62 अर्ब रुपियाँ ठुलो कि चाइनाले दिए 56 अर्ब ठुलो? अहिले 152 अर्ब हुन्छ, किनकि म पनि आयकर कानुनको विद्यार्थी हो। ल बसौँ, अर्थमन्त्री हामी सँगै बसौँ, हिसाब किताब गरौँ, नेपालका कानुनका दफा दफा पल्टाउँ। एनसेलको 152 भनेको 160 अर्ब हुन्छ, त्यो पैसा नउठाउने रे, तर 56 अर्ब चाइनाले दिएको पैसा लिने रे। म त भन्छु विदेशीले दिएको भिख नलगाउँ, किनभने भिखारी कहिले धनी भएको देख्नु भएको छ?
उहुँ।
पौरखी धनी हुन्छ जहिले पनि। 10 खर्ब ऋण दिएन मुलुक बन्दैन। यो मैले तपाईँको आएर यो नराम्रो कुरा गरे होइन, राम्रो कुरा हो।
उहुँ।
र अर्को कुरा के हो भने चाइनाको राष्ट्रपति महामहिम सी जिनपिङ आउनुभयो नेपालमा, उहाँको भ्रमण एउटा सफल योग्य हो, हाम्रो स्वागत योग्य हो, तर भिखै निलनाई तपाईँको भ्रमण चाहिँ गरे होइन है।
अह।
नेपाली नागरिकले यो कुरा बुझ्न, नेपाल सी जिनपिङ सिर्फ प्रचण्ड र केपी ओलीलाई थर्काउन आउनुभयो।
एयरपोर्टमा बोल्नुभयो नि एन्डिङमा, यदि चाइना टुक्र्याउने कसैले सपना देख्छ भने त्यसलाई ध्वस्त पारिन्छ। किनकि खड्गप्रसाद ओलीज्यू र प्रचण्डज्यूले के खानुभएको थियो? होली वाइन खानुभएको थियो र इन्डो पेसिफिक सम्मेलन गर्नुभएको थियो। इन्डो पेसिफिक सम्मेलन भनेको यो मुलुकलाई अफगानिस्तान बनाउने सम्मेलन हो। किनभने अफगानिस्तान भनेको अफगानिस्तानको लडाइँ होइन, अफगानिस्तान रसिया र अमेरिकाको द्वन्द्व हो। एउटा पेन्टागनको तपाईँले ऊ पढ्नु भएको छ, विज्ञप्ति पढ्नु भएको छ? पढ्नुभयो कहिले पेन्टागनको विज्ञप्ति? पढ्नुभयो नि पेन्टागनको विज्ञप्तिमा साउथ एसियालाई लक्षित गरेर एउटा मध्यममार्गीय क्षेपास्त्र तपाईँको चाइना र कोरियालाई लक्षित गरेर साउथ एसियामा राखिनेछ भनेको थियो। भने त्यो त नेपाल नै हो नि, अरू कुनै मुलुकै हुन सक्दैन। भारतमा राख्न सक्दैन, श्रीलङ्काबाट हान्न सकिँदैन, बङ्गलादेशमा राख्न सक्दैन, पाकिस्तानमा राख्ने कुरै भएन। हो, इन्डो पेसिफिकले यो मुलुकलाई द्वन्द्वमा धकेल्दैछ, जस्तै सिके राउतको जन्म गराए यिनीहरूले। र अहिले बाबुराम भट्टराई एउटा जातीय मुद्दा गर्दैछन्। भट्टराईज्यू विद्वान हुन्, उहाँ विद्वानलाई म आग्रह गर्छु, जातीय मुद्दा उठाउने यो मुलुकको नागरिक नै होइन। किनकि मेरो घर छोडेर पल्लो घरमा अर्को जातको मान्छे बस्छ, मेरो छिमेकी अर्को जातको हुन्छ। हामी सयौँ थुङ्गा सयौँ थुङ्गा फुलौँ, हामी एउटै मालामा गाँसिनुपर्छ। जसले जातीय मुद्दा उठाउँछ त्यो यो देशको नागरिक नै होइन र यो नेपाली नै होइन। नागरिकता मात्र भएर नेपाली हुँदैन, नेपाली हुनलाई मन मुटु र दिल हुनुपर्छ र नेपालको घात गर्ने काम गर्नु हुँदैन। र अर्को कुरा के गरे, संविधान उल्लङ्घन गर्यो भन्छन्। संविधानको, नेपालको संविधानको 2072 को धारा 17 मा एउटा नागरिकमाथि हमला गर्दाखेरि स्वतन्त्र अधिकार हनन गरेका छन्। संविधान उल्लङ्घन गर्ने खड्गप्रसाद ओलीज्यूलाई र संविधान उल्लङ्घन गर्ने प्रचण्ड रेणु दाहाललाई यो संविधानले कारवाही गर्छ या गर्दैन, म हेरेर बस्छु। किनभने संविधान त उनीहरूले उल्लङ्घन गरेका छन्, मलाई प्रतिबन्ध लगाएका छन्। धारा 17 मा के लेखेको छ नेपालको संविधानको 2072 को धारा 17 मा 10 पटक पल्टाएर हेर त्यो धारा के लेखेको छ? कुनै पनि नागरिकलाई स्वतन्त्रमा हिँड्न डुल्न र आफ्नो अभिव्यक्ति राख्न एक ठाउँबाट अर्को ठाउँमा जान पाउनेछ भनेर लेखेको छ। यो के हो? रामायण त होइन नि यो। भने मलाई प्रतिबन्ध लगाएको छ युवा सङ्घले, भने त्यो युवा सङ्घको कार्यकर्ताले संविधान उल्लङ्घन गर्यो। यदि संविधानको रक्षा गर्छौ भने त्यसलाई कारवाही गर, होइन भनेपछि खोक्रो नाटक नगर। हामी संविधान खतरामा पर्या होइन, लोकतन्त्र खतरामा पर्या होइन, प्रचण्ड भ्रष्टाचारी खतरामा पर्या हुन्। 33 अर्बको क्यान्टोनमेन्टको फाइल आज पनि छ। अख्तियारको प्रमुख लोकसेवा आयोगबाट नियुक्त गरेर देखाऊ न, 6 दिन लाग्दैन सर जेल जान।
जस्तै केही दिन अगाडि दीपक दाईले फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो, मलाई चाहिँ ज्ञानेन्द्र शाहीको पार्टीको मान्छे भन्न थाल्यो भनेर स्ट्याटस लेख्नु भएको थियो, के भन्नुहुन्छ त्यसबारेमा?
दीपक दाईको र मेरो साथ वास्तवमा भन्ने हो भने अहिलेसम्म व्यक्तिगत भेटभाट कहिले पनि भएको छैन। उहाँ मेरो एउटा सेलिब्रेटी लाग्छ, सेलिब्रेटीका हिसाबले दीपक दाईले त्यो लेख्नु भएको हो भने यो मुभीलाई हेरेर होला सायद होइन। उहाँले जो बनाएको छ मुभी अहिले धेरै मान्छेले, उहाँ दाईले पनि भन्नुभयो, उहाँ पत्रकारज्यूले पनि भन्नुभयो, मेरै उसमा बेस बनाएर बनाइएछ, मान्छेले त्यो सोचे, तर त्यो वास्तविकता नहोला। तर दीपक दाईले नेपालको भू राजनीतिकलाई चित्रण गरेर, म त मुभी भन्न चाहन्न, यो एउटा डकुमेन्ट्री हो, नेपालको समाजको पुरा पर्दा हो क्या, यो पर्दामा उतारिदिनु भएको छ सजिलैसँग। र उहाँको निर्देशकलाई चाहिँ मैले स्यालुट गरेँ, किनभने एउटा स्पष्ट देखाउनु भएको छ कि भू राजनीतिक गरौँ, यो बादसाद हटाएर नेपालमा के चाहियो त्यो गरौँ भन्नुभएको छ। म त भन्छु यो मुभी गाउँ गाउँमा देखाउनुहोस्।
भ्रष्टाचार न्यूनीकरण र समग्र तपाईँको अभियानलाई कतिको मद्दत पुग्नेछ यो मुभीले
अब मुभीले भन्दा पनि एउटा नागरिकमा चेतना होस्।
वा यसको सन्देशले?
मैले मेरो अभियान होइन यो, वास्तवमा भन्ने हो भने अभियान भनेको यो समग्र नेपालका नागरिकको यो आवश्यकता। आज प्रत्येक स्थानीय तहमा अरबौँको भ्रष्टाचार छ, करोडमा पुग्छ, कमसेकम त करोडभन्दा तल त हुँदै हुँदैन।
खर्बौँ।
तर यो एकपटक गाउँ गाउँमा पुग्यो भने गाउँका युवाहरू सचेत हुन्थे कि भन्ने।
अनि जस्तो चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणलाई लिएर इन्डो पेसिफिक कुरालाई जोड्नु भएको थियो, चिनको त्यो अभिव्यक्ति म सधैँ नेपालको साथमा छु भन्नु पनि हो चिनिया राष्ट्रपतिले?
एउटा कुरो के छ भने चाइनाको हामीले इतिहास धेरै, म त त्यसको विज्ञ पनि होइन, तर विज्ञहरू हुन्छ, बुद्धिमान श्रेष्ठ दाईहरू हुनुहुन्छ।
होइन, जुन किसिमले नेपालको हित विपरीत इन्डो पेसिफिकको विरोध गर्नुभयो उहाँले,
नेपालको हित होइन कि चाइनाको हित विपरीत भने हो। जस्तो अहिले तिब्बत, जो तिब्बतको कुरा छ त्यो कुरालाई लगेर उहाँले लक्षित गर्नुभएको जस्तो लाग्छ। हिजो सायद प्रचण्डले पनि भने यो कुरा होइन।
तपाईँ व्यक्तिगतलाई के लाग्छ, ओबिओआर ठिक छ कि हाम्रो लागि इन्डो पेसिफिक
इन्डो पेसिफिक त वास्तवमा हाम्रो मुलुकको लागि ठिक कुरा होइन, किनभने यहाँ सुन्नु, मैले यसको बारेमा बिआरआईको बारेमा र ओबिआरको बारेमा त्यति धेरै मैले अध्ययन गरेको छैन, तर मैले किन अध्ययन नगरेर बोल्नु हुँदैन, तर इन्डो पेसिफिकको बारेमा मैले अध्ययन गरेको छु।
भनेको?
इन्डो पेसिफिकको बारेमा र पहिला जुन बिमस्टेक गरेको थियो, बिमस्टेकसम्म ठिक थियो, तर बिमस्टेकमा नेपाली सेनाले तपाईँको गएर उसलाई प्रशिक्षण दिने भनियो, पछि नेपाली सेना गएन। त्यो भनेको यो के थियो भने यो मुलुकलाई द्वन्द्वमा लिने थियो। सीके राउतको एजेन्ट एजेन्ट भनेर कराउँछन् नि काहीँ कम्युनिस्टका नेताहरू। सीके राउतको सबभन्दा ठुलो एजेन्ट केपी शर्मा ओली हो।
किनकि सम्झौतामा त उहाँले ल्याएको हो नि त, सिग्नेचर त उहाँले गरे हो नि त, जेलबाट त उहाँले निकाले हो नि। र सीके राउतको यो देशमा मुलुकमा उदय हुनु भनेको देशमा अराजक निम्त्याउनु हो।
ज्ञानजी, यसो गरौँ, यो पोलिटिकल एजेन्डामा पछि फेरि कुराकानी गरौँ। अहिले हामी चलचित्रको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.